जनयुद्धका नायक थिए प्रचण्ड। कुनै समय थियो प्रचण्डको एक बाणीले देश ठप्प हुन्थ्यो। उनका लागि ज्यान लिन र ज्यान दिन युवा लामबद्ध हुन्थे। तर समय बितेसँगै अहिले प्रचण्डमा न त हिजोको जस्तो ओज छ न त क्रान्तिकारिता नै। कुनै समय आफैले प्रमुख दुश्मन र वर्ग शत्रु घोषणा गरेका शक्तिसँग प्रचण्डको उठबसले उनकै निकट विगतले उनलाई प्रश्न गरिरहेको छ। आखिर प्रचण्ड आजको अवस्थामा कसरी आइपुगे? आउनुहोस् आजको अङ्कमा यसैबारे चर्चा गरौँ।
त्यो भविष्यवाणी। प्रचण्डले आफ्नो आगामी बाटोबारे जनयुद्धकै समयमा भविष्यवाणी गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादीका ऐतिहासिक दस्तावेजहरूमा प्रचण्डको एक भविष्यवाणी छ। उनी लेख्छन्, राज्य सत्ता कब्जा गरिसकेपछि पार्टीका तमाम नेता तथा कार्यकर्ताहरू राज्य सत्ता सञ्चालनमा मात्र संलग्न हुँदा भौतिक परिवेशले नै पार्टी क्रमशः नोकरशाही, पद लोलुप र सुविधा सम्पन्न वर्गमा परिणत गर्ने खतरा तीव्र र प्रबल बनेर जान्छ। यस प्रकारको खतराको तीव्रतासँगै पार्टीको जनसमुदायसँगको सम्बन्ध त्यही अनुपातमा औपचारिक र अलग थलग बन्दै जान्छ। त्यो प्रक्रिया आफ्नो विकासको एउटा निश्चित बिन्दुमा पुगिसकेपछि त्यो अनिवार्य रूपले प्रतिक्रान्तिमा बदलिन पुग्दछ। प्रतिक्रान्तिको त्यस्तो खतरालाई रोक्नको लागि दुई लाइन सङ्घर्ष, निरन्तर क्रान्तिको सिद्धान्त अनुसार पार्टीलाई सर्वहारा वर्ग र श्रमजीवी जनसमुदायको निगरानी, नियन्त्रण र सेवामा राख्ने सङ्गठनात्मक विधि र मान्यताको अझै विकास गर्न जरुरी छ। अनौठो संयोग नै मान्नुपर्छ, उनको भविष्यवाणी उनकै जीवनसँग मेल खान पुगेको छ। क्रान्तिबाट माओवादीले सत्ता कब्जा गर्न त सकेन, तर संसदवादी दलहरूसँगको सम्झौतापछि माओवादीको सत्तारोहण सुरु भयो। त्यसपछि नै माओवादीको बर्बादीको यात्रा पनि प्रारम्भ भयो। माओवादी शान्ति प्रक्रियामा आएपछि उसले पहिलो पटक 2064 सालको संविधान सभाको पहिलो निर्वाचनमा भाग लिएको थियो। त्यसबेला 601 सदस्यका लागि निर्वाचन भएको थियो। प्रत्यक्षतर्फ 240 र समानुपातिकतर्फ 335 अनि मन्त्री परिषदले 26 जना मनोनित गर्ने व्यवस्था गरिएको थियो। त्यस निर्वाचनमा प्रत्यक्षतर्फको 240 मध्ये माओवादीले 120 सिट जितेको थियो, जबकि नेपाली कङ्ग्रेस 37 र एमाले 33 सिटमा सीमित भएका थिए। समानुपातिकतर्फ पनि माओवादीले 100 सिट जितेको थियो। त्यसबेला नेपालको सबैभन्दा ठूलो दल नेकपा माओवादी बनेको थियो। संसदमा ठूलो दल भएसँगै माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार गठन भयो, तर उनी रुक्माङ्गद कटुवाल प्रकरणको कारण राजीनामा दिन बाध्य भए। स्वयं प्रचण्डले पटक पटक कटुवाल प्रकरणमा आफूबाट गल्ती भएको स्वीकार गरेका छन्। कटुवाल प्रकरण शासकीय सिपको कमी र वैचारिक अस्पष्टताको परिणाम थियो। प्रचण्ड शान्ति प्रक्रियामा आएपछि यो पहिलो झड्का थियो उनलाई लागेको, जसले उनलाई सत्ताबाट बाहिर ल्यायो। त्यसपछि प्रचण्ड पुनः सत्ता कब्जाको अभिष्टसहित तेस्रो जनआन्दोलन भन्दै सडक आन्दोलनमा ओर्लिए, तर उनको आन्दोलन त्यत्तिकै तुहियो। त्यसले केही पार लगाउन सकेन, जसले एकातिर प्रचण्डको ओजलाई गिराइरहेको थियो भने अर्कोतिर माओवादीप्रति नागरिक तहबाटै वितृष्णा पनि उत्पन्न भइरहेको थियो।
पहिलो संविधान सभामा माओवादीको जिम्मेवारी संविधान निर्माण गर्नु थियो, तर उसले आफ्नो नेतृत्वमा संविधान निर्माण गर्न सकेन। डाक्टर बाबुराम भट्टराईले त संविधान सभालाई विघटन नै गरिदिए। संविधान सभाको सबैभन्दा ठूलो दल भए पनि माओवादीले प्रभावकारी भूमिका खेल्न सकेन। माओवादी पनि क्रमशः अन्य संसदवादी दल जस्तै संसदको अङ्क गणितमा रोमलिन पुग्यो।
ओरालो यात्रा। 2070 सालको दोस्रो संविधान सभाको निर्वाचनमा नेकपा माओवादीले प्रत्यक्षमा जम्मा 26 सिट मात्र जित्यो। समानुपातिकमा पनि माओवादीले जम्मा 54 सिट मात्र जित्न सक्यो। यस अङ्कले उसलाई संसदमा आफ्नो एजेन्डा प्रभावकारी रूपमा राख्न माओवादीलाई गाह्रो थियो। भयो पनि त्यस्तै, उसले आफ्नो एजेन्डामा भारी रूपमा एमाले र कङ्ग्रेससँग सम्झौता गर्न पुग्यो, जसको परिणाम प्रचण्डको जनसमर्थन झन घट्न थाल्यो। 2072 सालमा संविधान सभा जारी भएपछि भएको 2074 सालको निर्वाचनमा नेकपा एमाले र माओवादी संयुक्त रूपमा निर्वाचनमा गएका थिए। त्यसबेला उसले 165 निर्वाचन क्षेत्रमा 36 सिट जित्यो। समानुपातिकतर्फ नेकपा माओवादीले 17 सिट प्राप्त गरेको थियो। एमालेसँग गठबन्धन बिना नै निर्वाचनमा गएको भए परिणाम झन खस्कने निश्चित थियो। 2079 सालको निर्वाचनको परिणामले माओवादीको अवस्था झन नाजुक बन्यो। यस निर्वाचनमा माओवादीले संविधानको रक्षालाई आफ्नो मूल मुद्दा बनाएर जनता समक्ष गएको थियो, तर उसको भाष्यलाई जनताले मन पराएको देखिएन। जनताको मुख्य मुद्दा सरकारी निकायको सेवा प्रवाह र सुशासन थिए। यही मुद्दा उठाएर जनमत पार्टीदेखि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा संसदमा उदाए, तर माओवादीले समयको वेगलाई बुझ्न सकेन, जसमा मुख्य दोषी प्रचण्ड नै छन्। कम्युनिस्ट पार्टी भनिए पनि माओवादी प्रचण्डकै वरिपरि र प्रचण्डकै शैलीबाट सञ्चालन भइरहेको छ। कुनै बेला राज्यका शासकलाई प्रश्न सोध्ने माओवादीभित्र प्रचण्डलाई जवाफदेही बनाउने गरी प्रश्न सोध्ने कोही छैन। उनलाई जे ठिक लाग्यो त्यही नै सत्य मानेर माओवादी अघि बढिरह्यो। त्यसो त प्रचण्डले पनि स्वेच्छाले नै माओवादीलाई कमजोर पारेको भन्दा पनि उनको कार्यशैलीले माओवादी कमजोर बन्दै गइरहेको हो। माओवादी कमजोर हुनु भनेको अन्तत प्रचण्ड पनि कमजोर हुनु हो। प्रचण्ड कमजोर हुनुका अन्य कारण के के हुन् त? पहिलो कारण त उनी आफैले गरेको भविष्यवाणीमा भनिए जस्तै पद लोलुप माओवादीको चरित्र। सत्तामा पुग्न जे पनि गर्ने र जोसँग पनि मिल्ने माओवादीको बारेमा जुन भाष्य निर्माण भयो त्यसले माओवादीलाई कमजोर बनायो। सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र गणतन्त्र माओवादीका एजेन्डा भए पनि उसले यी एजेन्डाको मर्मलाई आत्मसात गर्न सकेन। आफैले स्थापित गरेको एजेन्डा विरुद्ध गई पार्टी सञ्चालन गर्यो, जसले गर्दा उसको विश्वसनीयता जनतामा कमजोर बन्दै गयो। सत्ता र शक्तिका लागि भएको गठबन्धन पनि माओवादीका लागि दीर्घकालमा फाइदाजनक भएन। वैचारिक र सैद्धान्तिक रूपमा नै विपरीत ध्रुवमा रहेका शक्तिसँग पनि माओवादीको गठबन्धन उसका लागि प्रत्युत्पादक बन्दै गयो। त्यसले पनि माओवादीलाई कमजोर तुल्याइरहेको थियो। अर्को कुरा, उसले जे मुद्दालाई अग्रगमन भन्यो त्यस विषयमा जनभाष्य के छ भन्ने कुरालाई उसले ख्याल नै गरेन। प्रचण्डलाई जनयुद्धका सारथीले छोड्दा पनि उनी कमजोर बन्दै गए। जनयुद्धमा सँगै लडेका मोहन वैद्य, सीपी गजुरेल, नेत्रविक्रम चन्द विप्लव अहिले उनको पार्टीमा छैनन्। जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि माओवादीमा जुन वैचारिक र व्यवहारिक अन्यल देखियो त्यसले कार्यकर्ता र माओवादीका शुभचिन्तकमा पनि माओवादीलाई लिएर अन्यलता थपिदियो। अन्तत माओवादी विभाजित हुनुपर्ने अवस्थाको निर्माण भयो। समयमै वैचारिक स्पष्टता पार्टीमा ल्याउन नसक्नुमा प्रचण्ड चुके, जसको परिणाम उनी र उनी नेतृत्वको माओवादीले अहिले पनि भोगिरहेको छ। 2072 सालको संविधान निर्माणपछि नागरिकको चाहना आर्थिक समृद्धि र सरकारी सेवा प्रवाहमा सुधार थियो। तर माओवादी सत्तामा रहँदा उसले केही सुरुवात त गर्यो, तर त्यसलाई निर्णायक तहमा पुर्याउन सकेन। नागरिकको अपेक्षामा ऊ खरो उत्रन सकेन। माओवादीबाट सरकारमा सहभागी मन्त्री र अन्य मन्त्रीमा नागरिकले भिन्नता छुट्याउन छोडे। उल्टो कतिपय अवस्थामा त माओवादीका मन्त्री पदीय जिम्मेवारीमा खरो नउत्रिएको पाइयो, जसको कारण माओवादी कमजोर बन्दै गयो। माओवादी कमजोर भएसँगै प्रचण्ड कमजोर हुनु स्वाभाविकै हो। आफ्नै नेतृत्वमा सरकार गठन गरी देश हाँक्ने हैसियतबाट माओवादी ठूला राजनैतिक दलको सत्ता समीकरणको गोटी बन्ने अवस्थामा पुग्यो। यही अवस्था कायम रहिरहे माओवादीको आकार थप सङ्कुचित हुनेमा आशंका छैन।
नेकपा माओवादी केन्द्र अहिले प्रतिपक्षमा छ। प्रचण्ड प्रतिपक्षी दलको नेता छन्। शासकीय जिम्मेवारीबाट फुक्का भएपछि उनी पछिल्लो समय माओवादी आन्दोलन र पार्टीलाई थप सशक्त बनाउने प्रयासमा छन्। उनी आफ्नो अभिष्टमा कति सफल हुन्छन् त्यो भने हेर्न बाँकी छ।
पुनरुदयको प्रयास। कंग्रेस एमाले मिलेसँगै प्रचण्ड अहिले सत्ता बाहिर छन्। प्रतिपक्षी दलको नेताको रूपमा उनी अहिले माओवादी आन्दोलनलाई थप सशक्त बनाउन प्रयासरत छन्। ओली र देउबा दुवैले निर्वाचनमा एक्लै एक्लै लड्ने प्रयास गरेपछि प्रचण्ड पनि आफ्नो पार्टीलाई एक्लै चुनावी प्रतिस्पर्धामा होम्ने र त्यसको लागि शक्ति आर्जन गर्ने प्रयासमा लागिरहेका थिए।
यो पटक हामी अलिकति समीक्षा गर्दैछौँ।
कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गरेर निर्वाचन लड्दा लड्दा कता कता माओवादीकै पहिचान हराउन लागेको हो कि भन्ने आशंका सर्वत्र भएको छ र यो पटक हामी आफ्नै खुट्टामा उभिएर अहिले मात्रै होइन, 84को निर्वाचनमा पनि माओवादी एक्लै 165 सिटमै 330 प्रदेशमा र सबै पालिकामा पनि हामी एक्लै चुनाव लडेर फेरि एकचोटि माओवादीलाई आफ्नो पहिचानसहित स्थापित गर्ने हामीले सङ्कल्प लिँदैछौँ। त्यसकारण कमरेडहरू, तपाईँहरूलाई एउटा अवसर आएको छ। हामीलाई प्रतिक्रियावादीहरूले सोचे हामी अलि सङ्ख्या घटेको छ, अब सरकारबाट पनि बाहिर गएपछि माओवादी त धेरै नै कमजोर होला भन्ने सोचेका थिए। अहिले तिनीहरूको भन्नुहुन्छ भने एक खालले सातो गएको छ, माओवाद त झन् देशैभरि जाग्न पो थाल्यो। यहाँ भएका कैयौँ सामाजिक सङ्घ संस्था या व्यावसायिक सङ्घ संस्थाका निर्वाचनमा काङ्ग्रेस एमाले एकातिर, माओवादी एक्लै एकातिर हुँदा हामीले चुनाव जित्यौँ। तपाईँहरूलाई थाहा छ, टाङको चुनाव हामी एक्लैले जित्यौँ। यो एउटा सानो उदाहरण हो। र अहिले अब तपाईँहरूले गौरीशङ्कर पालिकाको गाउँपालिका कि नगरपालिका, गाउँपालिकाको उपाध्यक्ष तपाईँहरूले सङ्कल्प गर्नुभयो र भिडेर जानुभयो भने मलाई विश्वास छ हामीले चुनाव जित्छौँ। त्यहाँ तपाईँहरूले जित्ने एउटा गाउँपालिकाको उपाध्यक्षको सन्देश देशभरिका गाउँपालिका र नगरपालिकाको लागि सन्देश हुनेछ। म तपाईँहरूलाई यो उपनिर्वाचनलाई अधिकतम मेहनत गरेर हाम्रो पक्षमा पार्न पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छु।
हो, उनले माओवादी पनि निर्वाचनमा एक्लै होमिने बताउँदै आएका थिए, तर मङ्सिरमा हुन लागिराखेको स्थानीय तहको उपनिर्वाचनमा भने उनले सहयात्रीको खोजी गरिरहेका छन्। प्रचण्ड र माओवादी महासचिव देव गुरुङले हस्ताक्षर गरेको पत्रमा लेखिएको छ, आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि एकल रूपमा चुनाव लड्ने तयारी गर्ने। त्यसका साथै सत्तारूढ दल बाहेकका वाम देशभक्त दलहरूसँगको सहकार्यलाई अगाडि बढाउन पहल गर्ने। एमाले र कङ्ग्रेस दुवैले एक्ला एक्लै चुनाव लड्नको लागि तयारी गरिरहेको बताइरहेका छन्। यसैबीच माओवादीले चुनावमा सहयात्री खोज्नुलाई चुनाव पछिको परिणामलाई लिएर माओवादी अहिलेदेखि नै डराउन थालिसकेको अर्थमा पनि विश्लेषण भइरहेको छ। त्यसो त माओवादी अध्यक्ष प्रचण्डले यसबीचमा माओवादी आन्दोलनको पृष्ठभूमि भएका सबैलाई गोलबद्ध गर्ने प्रयास पनि गरिरहेका छन्। समाजवादी मोर्चामा नेकपा एस, नेकपा माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा र महेन्द्र राय यादव रहेका छन्। उता माओवादी अध्यक्ष दाहाल रासोपा सभापति रवि लामिछानेप्रति पनि पछिल्लो समय सकारात्मक रहेको देखिन्छ। हुन त रविकै कारण प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र परिवर्तन गर्न बाध्य भएका थिए। केही समय सरकारमा सँगै सहयात्रा गरेका प्रचण्ड र रवि सहकारी ठगी प्रकरणको प्रतिवेदनपछि रविप्रति माओवादीको सहयोगी भाव हेर्दा प्रचण्ड एमाले र कङ्ग्रेसलाई टक्कर दिने अर्को शक्ति आर्जनको प्रयासमा रहिरहेका छन्। 2064 सालमा माओवादी एक्लै एमाले कङ्ग्रेसभन्दा भारी थियो, तर अहिले माओवादी आन्दोलन र प्रचण्डको रापताप त्यो स्तरको छैन। त्यसकारण प्रचण्डको पुनरुदय उनकै प्रयासको परिणामले निर्धारण गर्नेछ।
हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।